दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनअपेक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, क्याम्पस भन्ने बित्तिकै एउटा यस्तो निकाय हो जहाँ युवा र देशको भविष्य तय हुने गर्दछ। केही समय पहिले मात्रै क्याम्पसमा सोभ्यूहरू बने, सोभ्यूको निर्वाचन बन्यो र सोभ्यूका पदाधिकारीहरू आए। हामीले सोभ्यू सभापतिहरूसँग कुरा गर्दै जाँदा सोभ्यूको आफ्नै बजेट हुँदैन, काम गर्न सकिँदैन भन्ने प्रतिक्रियाहरू आए। तर कैलाली बहुमुखी क्याम्पस अन्तर्गतको सोभ्यूले भने पछिल्लो समय विभिन्न प्रोग्रामहरू सञ्चालन गरिरहेको छ, विद्यार्थीका अपेक्षा अनुसारका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। आउनुहोस्, यस विषयमा हामी विद्यार्थीहरूसँग कुराकानी गरौँ, उहाँहरूको जनअपेक्षा के छ त?
अब यसको कस्तो छ भने यो भन्दाखेरि हामीले कार्यकाल कति वर्ष भन्यो? कति वर्ष भन्यो? 2। तर 2 वर्षमा 10 सँगै हट्दैन, प्रत्येक वर्ष 5 इन 5 आउट 5 इन 5 आउट हुने हुन्छ। त्यो कसरी देखाउँछ म त्यसमा हट्ने, जनवरी 1 मा के रे आउने। अब अहिलेको छ भन्नुहुन्छ भने अब कहिले तपाईँलाई के सोधिन सक्छ भने हाल सुरक्षा परिषदको सदस्य राष्ट्र कुन हुन् भनेर सोध्न सक्छ है। ल मेटे है त, नेपाल कतिचोटि भएको रहेछ?
के तपाईँको नाम?
चन्द, हाल चाहिँ कैलाली बहुमुखी क्याम्पसको थर्ड सेमेस्टरमा अध्ययनरत।
के पढिराख्नु भएको छ?
अहिलेको चाहिँ हाम्रो यो सोभियोले सञ्चालन गरेको लोकसेवा आयोगको कक्षाहरू 15 दिनको लागि कमान्डो क्लास सञ्चालन गरेको थियो। यही क्लासहरू लिइरहेको छु अहिले।
कहिले सकिन्छ अब?
अब 2-3 दिनमा सकिन्छ होला। अब
जस्तो तपाईँले अपेक्षा गरे अनुसारको क्लास लगिराख्नु भएको छ, के छ?
एकदमै पहिला हामीलाई के के पढ्नु, लोकसेवा भन्ने बित्तिकै के हुन्थ्यो भने सबै लोकसेवा पढ्नुपर्छ, लोकसेवा पढ्नुपर्छ भन्ने एउटा कुरा मात्रै सुने, तर यसभित्र आउँदाखेरि चाहिँ के के पढ्नुपर्ने रहेछ, यसको कुन कुन टपिकहरूलाई कति कति मार्क्सको आउँछ, के आउँछ भन्ने कुराहरू धेरै कुराहरूको ज्ञान पाएँ। यसबाट कसरी पढ्नुपर्छ, कुन कुन कुराहरूलाई बढी फोकस गरेर पढ्ने भन्ने धेरै कुराहरूको ज्ञान अहिले यो क्लासमा आउँदाखेरि चाहिँ धेरै कुराहरू सिक्ने मौका पाएकी छु।
यो सिकेर लक्ष्य प्राप्त हुन्छ के लाग्छ तपाईँलाई?
अब यसमा चाहिँ मेहनतको कुरा हो, मेहनत गरेर यसलाई फोकस गर्न अलि टाइम दिन पायो भने चाहिँ लक्ष्यमा पुग्छु जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ किन सरकारी जागिर मात्रै खान मन लागेको?
सरकारी जागिर खानुभन्दा पनि सर्वप्रथम त मान्छे भएर जन्मिसकेपछि उसको एउटा लक्ष्य हुन्छ, उसलाई जसरी पनि त्यो लक्ष्यमा पुगौँ भन्ने एउटा उद्देश्यले मान्छे अगाडि बढिरहेको हुन्छ र मेरो पनि त्यही एउटा लक्ष्य रहेको छ, सरकारी जागिर खानुपर्छ। मैले आफ्नो देशमा नै अहिले वर्तमान अवस्थामा धेरै युवाहरू विदेशी रहेको अवस्था छ, त्यसलाई मध्यनजर गरेर मैले मेरै देशमा केही गर्नुपर्छ, मैले आफ्नो खुट्टामा उभिएर एउटा नारी भएको हिसाबले पनि मैले आफ्नो देशमा केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले सरकारी जागिर नै खानुपर्छ भन्ने लक्ष्य लिएर यहाँ उपस्थित छु अहिले।
अन्तमा सोभ्यूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो 15 दिनको क्लासको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सोभियोका सदस्य अध्यक्ष दाइ लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई। हामीले यो सिक्ने सिकाउने क्रममा अध्ययनसँगै धेरै कुराहरूको ज्ञान हामीले प्राप्त गर्नुपर्ने हुन्छ, पढेर मात्र हुँदैन, केही कुराहरू व्यवहारमा पनि लागू गर्नुपर्ने हुन्छ। तर यो समयमा हामीले लोकसेवा क्लासहरू लगायत धेरै क्लासहरू यहाँ सञ्चालन गरेको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अझ पनि योभन्दा धेरै राम्रा कामहरू गरेको देख्न पाऊँ र यो कैलाली बहुमुखी क्याम्पसलाई सोभियोको नामले धेरै राम्रो प्रगति गरेको छ भन्ने एउटा नमुनाको रूपमा चिनिन पाओस् भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
मेरो नाम खगेन्द्र प्रसाद होस्ते।
के पढिराख्नु भएको छ?
म अहिले क्याम्पस यहाँ BBS fifth semester पढिरहेको छु। मेरो घर चाहिँ डोटी हो। म यता चाहिँ अहिले पढाइ सिलसिलामा यतै छु।
अनि तपाईँले यो क्लास लगेको चाहिँ कति भयो?
मैले क्लास लिएको आज 17 दिन जति भयो।
17 दिनमा कस्तो किसिमको प्रगति पाउनुभयो आफैमा आफैमा?
मैले लोकसेवादेखि म पहिले नै इन्ट्रेस्ट राख्ने मान्छे हो। जिके आइक्यूमा म पहिलेदेखि नै इन्ट्रेस्ट राख्ने, पहिलेदेखि पढ्ने, के अरे हाजिर जवाब खेल्ने मान्छे हो। मलाई यसो खासै त्यति उ त लागेको छैन, प्रकार त लागेको छैन, किनकि म आफै पहिलेदेखि पढ्ने हुनाले अब सरले पढाएको चाहिँ राम्रो छ, जो सरले पढाउनुहुन्छ र एकदम फोकसिङ चाहिँ लोकसेवा भनेको म पहिलेदेखि नै बाल्यकालदेखि नै म यसै हो क्या।
जस्तो कि रोजगारीका अन्य सेक्टरहरू पनि छन् होइन र? तपाईँलाई चाहिँ लोकसेवा लड्नुपर्छ भन्ने यो धारणा किन विकास भयो, कसरी भयो?
यसो छ, अब अन्य सेक्टरभन्दा अब अन्य जस्तै केही न केही पुर्ख्यौली सम्पत्ति अनि केही न केही घराइसी अन्य अरू सम्पत्तिद्वारा चाहिँ जोइन गर्न सकियो भने चाहिँ अन्य सेक्टर छन् होइन। तर चाहिँ एउटा मान्छे जो कि म सरकारी जागिरमा नै आबद्ध हुन्छु भन्ने मान्छेले चाहिँ के अरे अन्य सेक्टरमा उसले हेर्दैन क्या, उसले के हेर्छ चाहिँ ओन्ली लोकसेवा, लोकसेवाबाट नै म मेरो भोलि लाइफस्टाइल हुन्छ र म आफ्नो फ्यामिलीको लागि आफ्नो म के आफ्नो नभए सामान्य कर्मचारी भएर पनि म देशको सेवा पनि गर्न सक्छु र त्यहाँबाट अन्य जनताले पनि सेवा पाउँछन् र मेरो आफ्नो पनि जागिरले चाहिँ मेरो आफ्नो लाइफ पनि सर्भाइभ हुन्छ भन्ने किसिमले त्यसरी नै लागेको हुन्छ।
आयोगको कक्षाहरू कतिको सहज त असहज त के लाग्छ तपाईँलाई?
आएको कक्षाहरू अहिलेसम्म सहज नै छ, विद्यार्थीको माहौल हेर्दा पनि राम्रै उपस्थित छ होइन, प्रभावकारी नै छ। तर चाहिँ के छ भने अब यो 15 दिने लोकसेवा भनेको छ, खासमा 15 दिने लोकसेवा भन्दा नि यो 15 दिन मैले त सोभियो अध्यक्षलाई नै भनेको थिएँ, 15 दिन होइन 15 दिनमा थपेर चाहिँ 30 दिन पुगाउनुपर्छ भनेको थिएँ, किनकि राम्रो भइरहेछ, सबै विद्यार्थीले पढ्न पाइरहेछन्, लोकसेवा के हो भन्ने बारेमा जानकारी पाइरहेछन्, मेरो भनाइ थियो।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको नाम?
मेरो नाम निर्मला सिंह हो। म चाहिँ यहाँ बिबिएस चौथो वर्षको इक्जाम दिएर अहिले बसिरहेको छु। अहिले चाहिँ हाल म यहाँ सोबियोले सञ्चालन गरेको लोकसेवाको क्लास लिन आएको।
यहाँभन्दा अगाडि पनि गर्नुभएको थियो कि यसरी क्लासहरू लग्नु भएको थियो कि अहिले मात्रै लग्नु भएको?
नै मैले यो फर्स्ट टाइम हो यहाँ क्लास लगेको।
ए, जस्तो कि अहिले चौथो वर्षको इक्जाम दिएर बस्दै गर्दा अब पढ्नुपर्छ भन्ने धारणा चाहिँ कसरी आयो तपाईँमा?
मलाई चाहिँ अब पढिसक्यो नि त, पढिसक्यो, खासमा चाहिँ पहिल्यैदेखि लाग्नुपर्ने हो तर लागिएन। तर के छ भन्दाखेरिमा एउटा पढिसकेपछि चाहिँ आफ्नो देशको लागि के गर्नुपर्दछ अनि आफ्नो नाम चिनाउनु पर्छ, अनि त्यसपछि अब जागिर सरकारी जागिरमा नाम निकालेर आफू एउटा सभ्य नागरिक बन्नुपर्दछ भन्ने लाग्यो। त्यही भएर चाहिँ म यो क्षेत्रतिर लागेको।
ए, अपेक्षा अनुसारको क्लास भइरहेको छ?
हजुर, एकदम राम्रो भइरहेछ। मलाई चाहिँ पहिले थाहा थिएन लोकसेवा अब यसरी यसरी पढ्छन्, कन्टेन्टहरू थाहा थिएन कस्तो छ के छ भनेर। अहिले चाहिँ एकदमै सरले चाहिँ प्रभावकारी तरिकाबाट पढाउँदै हुनुहुन्छ, एकदमै खुसी लागिरहेछ, क्लासहरू पनि बुझिरहेछ।
अन्तमा सोबिउलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सोबियोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले यो क्लास सञ्चालन गरेर आज हामी जस्ता अब धेरै विद्यार्थीहरू जसलाई लोकसेवाको बारेमा केही थाहा थिएन, उहाँहरूले सबैले चाहिँ यो लोकसेवा क्लासहरू कस्तो हुने रहेछ के हुने रहेछ भनेर चाहिँ बुझ्न पाउनुभयो होइन। अनि खुसी लाग्यो, एकदमै राम्रो लागिरहेछ। अझै म के भन्न चाहन्छु भने सोबियोलाई चाहिँ यो 15 दिने क्लास मात्र होइन कि यो क्लासलाई चाहिँ अलि बढाएपछि होइन अलि राम्रोसँग सबै कुराहरू बुझिन्थ्यो, अरूले पनि लग्न पाउँथे क्लासहरू भन्न चाहन्छु। आगामी दिनहरूमा चाहिँ सोबियोले यस्तै कार्यक्रमहरू ल्याएर विद्यार्थीका हुन्छन् नि सबै किसिमका इच्छा आकाङ्क्षाहरूलाई उनीहरूले अगाडि बढ्नु पाउने विभिन्न किसिमका हकहरूलाई अगाडि ल्याउन सक्ने वातावरण सिर्जना गर्नुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार, तपाईँको नाम?
धन्यवाद। सन्तोष राज उपाध्याय, पहाडघर बझाङ, यता चाहिँ कञ्चनपुर।
घर चाहिँ कता? ए, कति भयो यता बस्दै आउनु भएको?
धनगढीमा बस्दै आएको लगभग 6-7 वर्ष भयो।
ए, यो क्लास लगेको चाहिँ कति दिन भयो?
क्लास लगेको त्यही 10-12 दिन भयो होला।
ए, जस्तो कि 10-12 दिन पढ्दै गर्दा तपाईँहरूले अपेक्षा अनुसारको आफैले आफैमा कतिको प्रगति पाउनुभयो?
एकदमै राम्रो भयो। जस्तै हामीले लोकसेवा पढ्दै गरेको स्टुडेन्टहरूलाई कसरी पढ्ने, कति पढ्ने भन्ने कुराको जानकारी त हुनु आवश्यक हुन्छ। त्यो कुरा चाहिँ सरले एकदमै राम्रोसँग सिकाउँदै हुनुहुन्छ, एकदमै इफेक्टिभ छ।
जस्तो कि तपाईँ जस्तो युवाहरू धेरै पढ्छन् होइन, कतिपय अन्य अन्य सेक्टरमा पनि जालान्, त्यो अन्य अन्य विषय बन्यो, तर तपाईँहरू जस्तो युवाहरूलाई लोकसेवा आयोगमा आउन चाहने स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
पक्कै पनि सबैको एउटा रहर नै हुन्छ, किनकि सरकारी सेवामा आबद्ध हुने भन्ने कुरा त्योबाट सबै विद्यार्थीहरू प्रेरित हुन्छ। अहिलेको ट्रेन्ड हेर्ने हो भने चाहिँ धेरै जस्तोको विदेश भन्ने कुरा हुन्छ, स्वदेशमा केही पनि छैन भन्ने हुन्छ। अब स्वदेशमा पनि सरकारी जागिर खायो भने त स्थायीको लागि हुन्छ नि त। मान्छेको अब विदेश भन्ने कुरा उसको शरीरले साथ दिएसम्म मात्रै हुन्छ। यदि शरीरले साथ नदिएको अवस्थामा के गर्ने त? त्यसको विकल्पमा त सरकारी लोकसेवा नै हो। लोकसेवाबाट सरकारी जागिर खाने हो। सरकारले सम्पूर्ण व्यवस्था गर्ने भएकाले सरकारी सेवामा जानु एकदमै उत्तम लाग्दछ।
ए, जस्तो कि सोबिउले यो आयोगका क्लासहरू सञ्चालन गरेको छ होइन, अन्य डान्स क्लासहरू अन्य अन्य क्लासहरू पनि सञ्चालन गरेको छ, अझै अन्य शीर्षकहरूमा केमा सञ्चालन गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
हो, पक्कै पनि। किन भन्दाखेरि अहिलेको हाम्रो यो शिक्षा भनेको चाहिँ के कुनै पनि व्यक्ति चाहिँ त्यो सिप सिकेर चाहिँ आफै स्वरोजगार हुन सक्नुपर्छ भन्ने हुन्छ। अब मान्छेले त्यो सिप सिकेको हुँदैन, अनि सिप छैन भने त उसले काम गर्न पनि सक्दैन। त्यही भएर स्वतन्त्र विद्यार्थी युनियन सोबियोले शिक्षासँगै संस्कार र शिक्षासँगै सिप अभियान चाहिँ सञ्चालन गरेको छ। एकदमै राम्रो छ। हामीहरूले पनि अब दाईहरूसँग अरू साथीहरूसँग कुराकानी गर्दाखेरि होइन, सल्लाह सुझाव दिँदाखेरि चाहिँ उहाँहरूलाई पनि भनेको कुरा हो। अहिले यो लोकसेवा क्लास हामीले लगिरहेका छौँ, अरूले अन्य क्लासहरू पनि लगिरहेका छन् भनेपछि एकदमै इफेक्टिभ। जस्तो अहिले हाम्रो 15-20 दिनको क्लास हुन्छ होइन, यसले हाम्रो आधारभूत कुराहरू त सिक्छौँ। यसलाई अलिकति समय पिरियड बढाएर लग्यो भने चाहिँ एकदमै अझै बेटर हुन्छ। किन भन्दाखेरि जस्तै अब केएमसीमा पढ्ने अधिकांश स्टुडेन्टहरू निम्न आय भएका स्टुडेन्टहरू नै पढ्छन् होइन, उनीहरूलाई चाहिँ बाहिर इन्स्टिट्युटहरूले होइन 8-10 हजार लगिरहेको अवस्थामा चाहिँ यहाँ निःशुल्क सिक्न पाउँदाखेरि धेरै नै प्लस पोइन्ट हुन्छ। र त्यो सँगसँगै अरू सिपका कुराहरू सिकाइरहेको, जस्तै प्लम्बरका कुराहरू होइन, यो इलेक्ट्रिसियनका कुरा, त्यो सिपहरू पनि सिकाउने भन्ने कुरा सुन्नुमा आएको छ। त्यो कुरा एकदमै राम्रो छ। त्यो सँगसँगै अरू कुराहरू पनि सिकाउनु, जस्तै मोटरसाइकल रिपेयरिङका कुराहरू भए, जस्तै यो कुक सम्बन्धीका कुराहरू भए, जस्तै एग्री अनि यो सेक्टरतिरका कुराहरू पनि सोभियोले सञ्चालन गर्न सकेको खण्डमा कुनै पनि युवाहरू बेरोजगार बस्नुपर्ने अवस्था आउँदैन थियो होला भन्ने चाहिँ लाग्दछ।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते, तपाईँको नाम, घर कता,
नमस्ते, मेरो नाम सृजना ओझा, घर डोटी, अहिले चाहिँ हसनपुर रोममा बस्छु।
ए कति भयो यता बस्दै आएको?
2 वर्ष चाहिँ कञ्चनपुरमा बसेँ अनि अहिले चाहिँ यता 2 वर्ष थर्ड सेमसम्म भनौँ।
ए जस्तो कि सोभियौँ भन्ने बित्तिकै सोभियौँले प्राय राजनीतिका कुराहरू गर्ने, अन्य अन्य ठाउँको उसमा अनि राजनीतिकै कुराहरू गर्ने, बढी कुराहरू यी मुद्दाहरू नै उठाउने गरेको पाइन्छ। तर यहाँ चाहिँ कैलाली बहुमुखी क्याम्पस अन्तर्गतको सोभियौँले चाहिँ यहाँ चाहिँ विभिन्न क्लासहरू सञ्चालन गरेको छ होइन, यो विषयमा तपाईँको प्रतिक्रिया चाहिँ के छ?
हजुर, अब त्यो अरू ठाउँमा चाहिँ राजनीति भन्दा नि अब सोभियोले चाहिँ हाम्रो विद्यार्थीको लागि नै के गर्नुपर्छ भनेर हामीहरूले चाहिँ प्रतिनिधि बनाएर चुनेर पठाएको व्यक्तिहरू हुन् नि त। उनीहरूले चाहिँ हाम्रा समस्याहरू जे छन्, हामी चाहिँ अब जुन निम्न वर्गीय फ्यामिलीमा बस्छौँ नि त, प्रायः त्यो हामी ठुलो केही अरू ठाउँमा गएर त्यो ठुलो काम गर्न सक्दैनौँ। हामीले चाहिँ लोकसेवा लडेपछि हामी जब गर्छौँ, नत्र पावरको हिसाबमा मानिसहरू जब गर्ने गर्छन् नि त। त्यस कारणले गर्दा यहाँ प्रायः अब गरिब परिवारका व्यक्तिहरू काम गर्छन् नि त, त्यसैले गर्दा
जस्तो कि सोभियौँको काम कारबाहीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
छु।
किन सन्तुष्ट हुनुभयो?
अब यति धेरै कार्यक्रम कसैले अब बैङ्किङतिर जाने मान्छे विद्यार्थीहरूले बैङ्किङतिरका सेवाहरू पाउँछन्। हामी निजामतीतिर कर्मचारी हुने मान्छेले चाहिँ हामीले निजामती बन्नेका लागि अब आधारभूत कुराहरू सिकिरहेका छौँ। अब डान्सतिर जानेहरूले अब आफ्नो आफ्नो जे जे इच्छा छ हरेक विद्यार्थीहरूले अब अवसर पाइरहेका छन् नि त।
जस्तो अवसरहरू त धेरै छन् होइन, जस्तो जानुपर्ने सेक्टरहरू त धेरै छन्, तर तपाईँले निजामती कर्मचारी नै हुनुपर्छ भनेर किन सोच्नुभयो?
हजुर, मेरो फ्यामिलीमा मेरो मामा अनि मेरो दाईहरूले भन्नुहुन्छ कि निजामती कर्मचारी भन्दा अरू राम्रो छैन, निजामती कर्मचारी नै बन्नुपर्छ, सानो पोस्ट होस् या ठुलो पोस्ट होस्। निजामती कर्मचारीमा चाहिँ अरूमा भन्दा धेरै सेवा सुविधाहरू छन्। मलाई त्यो सेवा सुविधा देखेर पनि मैले निजामती कर्मचारी नै बन्नुपर्छ जस्तो लाग्छ कि पहिलादेखि नै त्यो निजामती कर्मचारी बन्नुपर्छ, बरु सानो पोस्ट या ठुलो पोस्ट हो निजामती नै बन्नुपर्छ। तर मेरो लक्ष्य चाहिँ एउटा चाहिँ सुब्बा बन्ने हो। अब त्यही भएर
आफैले आफैमा कति प्रगति पाउनुभएको छ यो क्लासहरू सञ्चालन गर्दै गर्दा?
अब प्रगति चाहिँ अब भर्खर भर्खर अहिले नयाँ नयाँ देख्ने बित्तिकै लोकसेवा भन्ने बित्तिकै ठुला ठुला बुकहरू देखेपछि आफैलाई हुन्छ कि यत्रो बुक कसरी पढ्ने के गर्ने भन्ने हुन्छ नि त। त्यो बिस्तारै त्यो सिलेबस अब आधारभूत कुराहरू सिकिसकेपछि पछि चाहिँ धेरै सजिलो हुन्छ कि। अब आजकल जति पहिला अप्ठ्यारो हुन्थ्यो नि आजकल त्यति हुँदैन कि ए म सक्छु, मैले नपढेर होस् जस्तो लाग्छ कि। अब आजकल तत्कालीन अवस्थामा नभए नि पछितिर चाहिँ मैले ट्राई गर्छु, बन्छु भन्ने अब लक्ष्य छ क्या मलाई।
तपाईँ जस्तो निजामती कर्मचारी बन्छु भन्ने चाहना राख्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब म जस्तै भन्नाले अब आफ्नो आफ्नो पहिला त म जस्तै सबैले बन्नुपर्छ भन्ने छैन, तर पनि आफूलाई जुन ठाउँमा आफ्नो लक्ष्य उद्देश्य जो ठाउँमा आफू जान सकिन्छ नि आफ्नो पहिला चाहिँ आफ्नो लक्ष्य के छ होइन त्योतिर गएर चाहिँ अब निजामती कर्मचारीमा धेरै सेवा सुविधाहरू छ। अनि अब अरू ठाउँमा मतलब अब निजामती कर्मचारीमा चाहिँ धेरै सेवा सुविधा छ। अनि म त्यहीतिर गएपछि के भन्दाखेरि नेपालको अवस्थामा चाहिँ जो निम्नवर्गीय परिवार छन् तिनीहरूका लागि चाहिँ शक्ति सत्ता र पावरमा हुन्छ के रोजगारी नेपालमा। त्यही भएर चाहिँ मलाई निजामती हामी जस्तो गरिब परिवारमा हुर्केको व्यक्तिहरूका लागि निजामती कर्मचारी धेरै राम्रो छ, सेवा सुविधा पनि त्यत्तिकै छ। र के निजामती कर्मचारी भन्ने बित्तिकै बाहिरका मानिसहरूको यो त निजामती कर्मचारी जस्तो टाइपको फिल हुन्छ नि, त्यस्तो हुन्छ। त्यसैले निजामती कर्मचारी बन्नु एकदमै राम्रो लाग्छ मलाई।
ए हस्, धन्यवाद।
Thank you.
नमस्कार, तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ माया भुल हो।
ए कति दिन भयो तपाईँ डान्स सिक्दै गरेको?
म डान्स सिक्न लागेको चाहिँ अहिले एक हप्ता जति भएको छ।
ए जस्तो कि अन्यहरूभन्दा अलि एजेड हुनुहुन्छ हजुर होइन?
हजुर, म चाहिँ सबैभन्दा सिनियर भनौँ, अब लास्ट ब्याच भएर सिनियर नै छु।
ए सिनियर हुनुहुन्छ।
हजुर,
यहाँभन्दा अगाडि पनि सिक्नु भएको थियो कि योपालि नै सिक्नु भएको फर्स्ट टाइम?
यस्तै घरमा चाहिँ आफै सेल्फ प्र्याक्टिस चाहिँ भएको हो, यसरी बाहिर यता आएर कहिल्यै सिकेनौँ। कलेजहरूमा प्रोग्राम हुँदा चाहिँ हामी आफै घरमा सिकेर आफै गर्थ्यौँ। यो फर्स्ट टाइम हो अहिले यहाँ आएर सिकेको।
ए डान्समै भविष्य खोज्नु भएको छ कि रहर मात्रै हो?
हजुरहरूले भन्न सक्नुहुन्छ प्यासन हो, यस्तो भविष्य यसैमा त होइन, मेरो भविष्य त पढाइतिर नै हो। अब एउटा हबी भएका कारणले चाहिँ त्यही सिकेको मैले।
ए अघि जस्तो कि डान्समा त भविष्य खोज्नेहरू पनि हुन्छन् होइन, जस्तो उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म उहाँहरूलाई यो भन्न चाहन्छु कि उहाँको भविष्य यदि डान्समा हुन्छ भने चाहिँ उहाँले मेहनत गर्नुपर्छ, यसको लागि धेरै मेहनत। सँगसँगै अब डान्स त गर्ने हो, त्योसँगै दिनभरि त अब कोही डान्स गर्दैन होला नि त, त्यो सँगसँगै आफ्नो फर्दर स्टडीलाई अगाडि बढाउँदाखेरि दुइटै काम सँगै गर्न सकिन्छ। तर मेन मोटिभ आफू के राख्नुपर्छ कि आफूले बढ्ने कुन कुरामा हो, जस्तै डान्स हो उसले ज्यादा से ज्यादा ध्यान आफ्नो डान्समा दिनु पऱ्यो। अब सँगसँगै पढाइ गर्दा पनि मलाई लाग्छ इफेक्टिभ नै हुन्छ भन्ने कुरा।
ए यो तपाईँहरूको कति क्लास, कति दिनसम्मको क्लास हो?
सोबिउले हामीलाई चाहिँ 20 डेजको लागि भन्नुभएको थियो।
ए आज कति दिन भयो?
अहिले चाहिँ सोबिउको सिद्धिसकेको छ, अस्ति 2-3 दिन भयो सोबिउको सिद्धिसकेको छ। अनि हाम्रो अहिले फर्दरको प्रोग्राम भइरहेछ, सो त्यसको प्र्याक्टिस हो। अनि दाइले त भन्नुभएको थियो कि 2-4 दिन थपिदिनु होला भनेर। अब यतै केएमसी म्युजिक क्लबको अहिले वार्षिक प्रोग्राम भइरहेछ, सो त्यसको कारणले टाइम नभएका कारणले चाहिँ हामीहरूले अनि त्यसलाई रोकिदिएका छौँ। तर त्यही पनि यदि अरू ठाउँमा लगेर उहाँले गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ म्युजिक क्लबबाट चाहिँ एलाउड छ भन्नुभएको छ।
जस्तो कि 20 दिनमा तपाईँले अपेक्षा गरे अनुसारको सिक्नुभयो?
20 दिनमा अपेक्षा अब जस्तै पहिल्यैदेखि सिकिरहेछन् उहाँलाई त सेटिस्फाइड भयो होला। अब जो भर्खरै आएको छन् यतातिर, जसलाई फिजिकल भन्ने पनि के हो भन्ने सायद थाहा नहोला, त उहाँले अलि आफ्नो बडी स्ट्रक्चरलाई अलि मुभमेन्ट गर्न चाहिँ जानेका छन्, यति चाहिँ हो।
जस्तो तपाईँलाई
जस्तै मलाई भन्दाखेरि चाहिँ अब फिजिकलहरू गऱ्यौँ हामीले त्यस्तो, अनि हरेक दिन सरले चाहिँ एउटा एउटा स्टेप दिनुहुन्थ्यो, एउटा एउटा स्टेप फलो गऱ्यौँ। अनि डेली चाहिँ हाम्रो त्यही रुटिन हो, फिजिकल एन्ड then एउटा एउटा स्टेप्स त्यसरी गर्थ्यौँ। त्यस्तो
जस्तो कि डान्सलाई व्यावसायिक तरिकाले पनि अगाडि बढाउन सकिन्छ, त्यो एउटा पाटो बन्यो। अनि डान्स गऱ्यो भने के के फाइदा हुँदो रहेछ आफ्नो स्वास्थ्यमा, यो कुरा पनि भनिदिनु न।
डान्स भनेको त एकदमै राम्रो पार्ट हो लाइफको। सबैले मतलब धेरै जस्तो यहाँ मान्छे यस्तो छन् जसलाई पढाइभन्दा पनि आफ्नो यस्तो एक्स्ट्रा करिकुलममा ज्यादा राम्रो लाग्छ, कसैलाई सिङ्गिङमा, कसैलाई डान्सिङमा। त यी दुईवटा यस्ता फिल्ड हुन् जो मान्छेलाई म्याक्सिमम् धेरैलाई मनपर्ने चिज हो, नजाने तापनि उहाँहरूलाई मनपर्छ यो कुरा। त यसको लागि अब डान्सले धेरै मतलब यसको यो एउटा प्यासन मात्रै नभएर कि हाम्रो हेल्थको लागि पनि धेरै राम्रो। अब मान्छेको बडी मुभमेन्टहरू स्ट्रक्चर भएकै हुँदैन, त यसले गर्दाखेरि आफू एकदम फिट एन्ड फाइन पनि रहन सकिन्छ। अब जिन्दगी जिउनको लागि ज्यादा से ज्यादा मान्छे फिट एन्ड फाइन रहन चाहन्छ, ताकि भोलिको दिन मान्छे फिट रहोस्, अलि लामो तरिकाले बाँच्न सकोस्। त मलाई लाग्छ कि डान्स अब मान्छेको लागि हेल्थको लागि धेरै नै धेरै राम्रो।
जस्तो अन्तमा सोबिउलाई केही भन्नु पऱ्यो भने के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ यो भन्न चाहन्छु सोबियोलाई, सोबियोले जो सिर्फ भने त सायद एक महिना हो, कसैको मुखबाट हामीले 20 दिन पनि सुन्यौँ, कसैको मुखबाट एक महिना पनि सुन्यौँ। अब जो उहाँको खास गरेर सभापति हुनुहुन्छ उहाँबाट खास त हामीले सुनेको छैनौँ कि कति हो, तर कसैले 20 दिन भने, कसैले एक महिना भने। र म यो चाहन्छु कि मतलब 20 दिन एक महिना होइन, यदि उहाँले गराउन चाहन्छन् भनेपछि अलि स्टुडेन्टलाई यस्तो लागोस् कि सोबियोले हामीलाई गराएर हामीले सेटिस्फाइड त भयौँ, हामीले केही त सिक्यौँ। एक महिनामा कोही मान्छे पर्फेक्ट हुन सक्दैन, मान्छेलाई सालौँ लाग्छ डान्समा पर्फेक्ट बन्नलाई। त म त यो चाहन्थेँ कि उहाँले अलि यसको म्याचुरिटी अगाडि बढाए भए धेरै राम्रो हुन्थ्यो, सबै स्टुडेन्टले मौका पाउँथे। धेरै स्टुडेन्ट यस्ता पनि हुन्छन् जसले चाहिँ बाहिर गएर डान्स सिक्न सक्दैन। अब म्युजिक क्लबमा यस्तो फेसिलिटी राखिदिएको छ कि बाहिरीको रेटभन्दा एकदमै न्यूनतम रेटमा चाहिँ हामीले यता डान्स सिक्न पाउँछौँ। त यो मतलब केएमसीका हरेक स्टुडेन्ट जो चाहिँ डान्समा इच्छुक हुनुहुन्छ उहाँको लागि धेरै राम्रो अपर्च्युनिटी हो। त यसले गर्दा चाहिँ म त सोबियोलाई यो भन्न चाहन्छु कि उहाँले म्याचुरिटी बढाउनुपर्छ यसको लागि, त्यसपछि मात्रै अलि स्टुडेन्ट सेटिस्फाइड हुन्छ। एक महिनाले कोही सेटिस्फाइड हुँदैन, त्यो एउटा सेटिस्फ्याक्सन हुन्छ कि केही त गरिदियो भन्ने कुरा हुन्छ, तर लामो समयसम्म गरिदियो भनेपछि चाहिँ अलि सबैको मनमा रहन्छ कि कोही त यस्तो आए मतलब पोलिटिसियनबाट जसले चाहिँ हाम्रो लागि सोच्यो अनि हामीलाई चाहिँ यति अगाडि बढाइदियो। मेरो चाहिँ यति नै हो।
हस्, धन्यवाद।
Thank you so much.
नमस्ते, तपाईँको नाम?
हजुर नमस्कार, मेरो नाम चाहिँ लक्ष्मण मगर हो। म चाहिँ अहिले
ए राम्रो नाच्नु हुँदो रहेछ, अघि हेरिरहेको थियौँ हामी, कहीँ सिक्नु भएको अन्त पनि?
राम्रो त भर्खर प्र्याक्टिस गरिरहेको छु होइन, सुरुवातको फेजमै छु। बाहिर त्यस्तो मैले गरेको थिएन, त्यही सेल्फ आफै पहिला गाउँमा हुँदा डान्स गर्थेँ अनि अहिले यहीँ हो।
ए जस्तो कति दिन जति सिक्नुभयो तपाईँले?
मैले त्यही 20 दिन जति सिकेँ।
ए 20 दिन जति।
हजुर।
20 दिनमा कतिको फरक पाउनुभयो आफैमा?
फरक त अब आफैले गरेको र होइन अरूले गुरुले सिकाएकोमा धेरै डिफ्रेन्ट हुन्छ होइन। यो 20 दिनको अवधिमा होइन मैले आफूलाई धेरै इम्प्रुभ गरेँ होइन। यो डान्समा स्टेपहरू भयो, अन्य कुराहरू हुन्छ नि त, त्यसमा चाहिँ एकदम सुधार भयो जस्तो लागिरहेको छ मलाई चाहिँ।
जस्तो सोबिउले विभिन्न कार्यक्रमहरू गरेको छ, उता आयोगका क्लासहरू पनि छन्, बैङ्किङतिर पनि छ होइन, अनि अन्य अन्य सेक्टरमा पनि गरेको छ, प्रोग्रामहरू सञ्चालन गरेको छ।
हजुर।
तपाईँलाई चाहिँ डान्सै सिक्छु भन्ने कसरी यो धारणा आयो?
यो धारणा मेरो चाहिँ पहिलेदेखिको बच्चैदेखि चाहिँ म डान्स गर्न अनि गाना गाउन चाहिँ एकदम इन्ट्रेस्ट थिएँ होइन। अनि ठ्याक्क सोबिउले पनि यस्तो कार्यक्रम ल्याएको छ भनेर मैले नोटिस पाएँ। अनि त्यसपछि चाहिँ म चाहिँ यो म्युजिक केएमसी म्युजिक क्लबमा डान्स स्टार्ट भएको छ भन्ने सुनेर चाहिँ अनि आफ्नो इच्छा भएको कारणले गर्दा पनि अनि केही कुराहरू सिक्नको लागि नयाँ कुराहरू होइन प्लस होला कि भनेर चाहिँ आएको हो।
जस्तो इच्छा मात्रै हो कि तपाईँहरू भविष्य देखेर लाग्नु भएको डान्समा?
भविष्य देख्नुभन्दा पनि भविष्य अब स्ट्रगल गऱ्यो भने नहुने होइन, यसैमा लाइफ पनि छ होइन। हामीले कैयौँ उदाहरणहरू पनि देखेका छौँ, डान्सबाटै मान्छेहरू कति अगाडि बढेको पाउँछौँ होइन। त्यसो चाहिँ मैले यसमा लाइफ देखेको भन्दा पनि मेरो इच्छा पनि भएको हुनाले होइन, प्लस त्यो कारणले चाहिँ म आएको।
ए हस्, धन्यवाद।
हजुर, thank you.
दर्शकबिन, हाम्रो माझमा हुनुहुन्छ प्राध्यापक सङ्घका सभापति डाक्टर शिवप्रसाद सापकोटा। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर ठिक छ, एकदम राम्रो छ खबर।
पछिल्लो समय सोबिउले विभिन्न कार्यक्रमहरू गरिरहेको छ, यसमा हजुरको प्रतिक्रिया के छ?
यो कैलाली बहुमुखी क्याम्पसका जुन यो सोबिउका हाम्रा भाइ बहिनीहरू छन्, यिनीहरूले नेपालमै नवीनतम काम सुरु गरेका छन्। उहाँहरूले के गर्नुभएको छ भनेपछि आफ्ना विद्यार्थी साथीभाइहरूका लागि यो ब्याङ्किङ ट्रेनिङको क्लासेसहरू भयो, अनि त्यस्तै गरेर यिनीहरूले लोकसेवा तयारीको क्लासेसहरू भयो, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भए, डिफ्रेन्ट ट्रेनिङ, लिडरसिप होइन, जुन उहाँहरूले के गरिराख्नु भएको छ भनेपछि उहाँहरूको वृद्धि विकासका लागि एकदम फोकस्ड भएर काम गरिराख्नु भएको छ। यो सायद मलाई जहाँसम्म लाग्छ नेपालकै कन्टेक्स्टमा नवीनतम काम हो जस्तो लाग्छ। यो काम हेरिसकेपछि हेर्नभन्दा पहिला कसैले क्रिटिसिजम गर्न सक्छ, तर हेरिसकेपछि सायद मलाई जहाँसम्म लाग्छ विद्यार्थी अथवा सोबिउलाई कसैले पनि त्यस्तो घृणा गर्दैन जस्तो लाग्छ। उहाँहरूले यति राम्रो काम गर्नुभएको छ, यो चाहिँ अब्जर्भेसन गरिसकेपछि सबैले थाहा पाउँछ।
सर जस्तो कि राम्रो त छँदै नै छ, र यसमा सुधार्नुपर्ने पाटाहरू के के छन् यहाँको तर्फबाट?
सुधार्नुपर्ने पाटाहरू त त्यसैलाई अझ एक्सटेन्सन गर्दै जानु पर्यो। जस्तै 15 दिनको ट्रेनिङ सफिसियन्ट नभएर अब प्रशासनसँग कोलाबोरेसन गरेर त्यसलाई 30 दिनको अथवा 50 दिनको क्रेडिट our होइन, जस्तै कलेजले एउटा सिलेबस डेभलप गरेर त्यसमा त्यसलाई एक्सटेन्सन गर्नु पर्यो होइन। अनि एक्सपर्टहरू जस्तै उहाँहरूको कनेक्सनमा राम्रो एक्सपर्ट नभइदिन सक्छ, कलेज प्रशासनसँग कोअर्डिनेसन गरेर नेपालका राम्रा एक्सपर्टहरूलाई ल्याउनु पर्यो होइन। त्यही भइराखेको कार्यक्रमलाई कसरी एक्सटेन्सन गर्दै लैजाने अथवा त्यसलाई कसरी बढावा गर्ने भन्ने कुरा चाहिँ यसको राम्रो पक्ष हुन सक्छ अथवा बढाउन।
हस्, धन्यवाद सर, समय दिनुभयो यसको लागि।
हस्, thank you very much.
दर्शकबिन, हाम्रो माझमा हुनुहुन्छ कैलाली बहुमुखी क्याम्पस अन्तर्गत सोबिउ सभापति हेमराज जोशी। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सभापतिज्यू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
हामीले विद्यार्थीहरूबाट पनि भर्खरै प्रतिक्रिया लगेर आयौँ, सबैको राम्रो राम्रो नै प्रतिक्रिया आयो। अब यो काम त आफैमा राम्रो छ, राम्रोलाई धेरै राम्रो भनिराख्नु पर्दैन, सुनलाई कसी लाउनु पर्दैन भने जस्तो। त्यसकारण विद्यार्थीहरूबाट के आयो भने यो बाख्रालाई जुन देखाइ जस्तो मात्रै भयो 15-20 दिन भन्ने प्रतिक्रिया आएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब पक्कै पनि यो हेर्दाखेरि यसो चर्चाको लागि गरेको हो कि जस्तो पनि लाग्छ, फोटो खिचेर हाल्नको लागि केही केही साथीहरूले केही दिन अगाडि त्यो लेखे पनि होइन। अब प्राध्यापक सङ्घका सभापति सरले पनि योभन्दा अगाडि भन्नुभयो, नेपालको इतिहासमा यो अहिले कहीँ सोबिउले नगरेको काम हामीले सुरुवात गर्न खोजेका छौँ। यो खास गरी स्थानीय सरकार, प्रदेश सरकारले गर्नुपर्ने काम हो। हामीले सोबिउले आँट गरेर यो सुरुवात मात्रै गरौँ न, कतिको प्रभावकारी हुन्छ। यो प्रभावकारी राम्रो भयो भने यसलाई थप अझै यसलाई परिष्कृत गरेर कसरी थप लम्ब्याएर एक महिना डेढ महिना कसरी गर्न सकिन्छ भनेर हामीले त्यो कोसिस गरेका हौँ। म सोबिउ चुनाव जित्नुभन्दा अगाडि पनि एउटा विद्यार्थी सङ्गठनको अध्यक्ष भएर यहाँ काम गरिरहँदा पनि त्यतिखेर हामीले एक दिन दुई दिनको मात्रै गरेका थियौँ, त्यो एक किसिमको प्रभावकारी थियो। अब म अहिले एक किसिमको अलिकति जिम्मेवारी भएँ, त्यहाँ अलिकति बजेट पनि छ, त्यसलाई अझ थप बढी दिन लम्ब्याएर गर्दाखेरि कस्तो हुन्छ भनेर मैले हेर्दाखेरि अहिले निकै नै प्रभावकारी बनेको छ। अब क्याम्पस प्रशासनको अत्यन्त सकारात्मक प्रतिक्रिया आइरहेको छ, उहाँहरूले सपोर्ट गर्छौँ भन्नुभएको छ। यसलाई अझ प्रभावकारी राम्रो भयो भने यसको समय लम्ब्याउने कुरामा कुनै समस्या छैन।
जस्तो कि एउटा कुरा आज सोध्नै मन लागेको कुरा, कैलाली बहुमुखी क्याम्पस यहाँ धनीहरूले मात्र पढ्ने क्याम्पस होइन, मध्यम र निम्न वर्गीयमा जन्मेकाहरूले पढ्ने पनि क्याम्पस हो। त्यसकारण मलाई धेरै साथीहरूले के भन्नुभयो भने यो बिएलएलबीतिर यो जुन चाहिँ सीमित कोटा लिइन्छ, विद्यार्थीहरू लिइन्छ, यस्तो विषयतिर चाहिँ नाम निकाल्दा पनि पढ्न नपाएका कतिपयका व्यथाहरू छन्। तपाईँहरू विशेष त विद्यार्थीको हकितका कुराहरू गर्नुहुन्छ, यो विषयमा तपाईँहरूले चासो नदिएको हो कि या जानकारी नै नपाउनु भएको हो? यतापट्टि किन चासो कम हो सोबिउको भन्ने हो?
त्यस्तो जहाँसम्म लाग्छ मलाई नभएको होला। अब कहिलेकाहीँ त्यो विद्यार्थीले भर्नाको समय तोकेपछि समयमा भर्ना नगर्दाखेरि नाम निस्केको मान्छेले भर्ना नगर्यो भने स्वभावतः अर्कोले चान्स पाउँछ। त्यस्तो अन्याय भएको जस्तो के कैलाली क्याम्पसमा त्यस्तो विद्यार्थीमाथि अन्याय भएको अहिलेसम्म मैले महसुस गरेको छैन।
मसँग प्रमाणहरू छन् दुई चारजना विद्यार्थीका।
त्यस्तो छ भने फेरि त्यो छलफलको विषय रहन्छ। नाम निस्केको विद्यार्थीले यहाँ भर्ना नपाउने भन्ने कुरा मैले अहिलेसम्म सुनेको छैन। तपाईँसँग त्यो प्रमाण छ भने त्यसमा छलफल गरौँला। आगामी दिनहरूमा ती समस्या के अरे त्यस्ता खालका कमी कमजोरीहरू छन् भने सच्याएर अगाडि बढ्नेछौँ।
आगामी दिनमा यहाँको प्लान के रहेको छ?
हामीले निर्वाचन भएर जितेर आइसकेपछि विद्यार्थीको प्रतिनिधिको रूपमा आजसम्म तपाईँले हेर्नु भएको छ, अवलोकन गर्नुभएको छ, सामाजिक सञ्जालमा एक किसिमले हामीले राखेका एजेन्डा करिब करिब हामीले राखेका चुनावका एजेन्डाहरू पुरा गर्ने प्रक्रियामा छौँ। अब थोरै बाँकी छ। कैलाली क्याम्पसमा हामीले क्याम्पसको समग्र क्याम्पसको हितको लागि, विद्यार्थीको हितको लागि र यो समाजको हितको लागि एक किसिमले काम गरौँ भनेर अगाडि बढिरहेका छौँ। आगामी एजेन्डाहरू अघि तपाईँले कुरा राखे जस्तो अब यो अहिले हाम्रो चलिरहेको कार्यक्रमलाई थप प्रभावकारी कसरी बनाउन सकिन्छ, विद्यार्थीलाई अतिरिक्त सृजनशील अभियानमा कसरी जोड्न सकिन्छ, पढाइ सँगसँगै विद्यार्थीलाई शिक्षा सँगसँगै संस्कार अभियान, सिप अभियान भनेर हामीले जोडेका छौँ। यो सिप अभियानलाई थप नयाँ कुराहरू के सिकाउन सकिन्छ त, अब स्थानीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर त्यहाँबाट के सहयोग लिन सकिन्छ, त्यो सहयोग लिएर यहाँका विद्यार्थीहरूलाई नयाँ ढङ्गले नयाँ कुराहरू के सिकाउन सकिन्छ। जस्तो आज हामीले कैलाली क्याम्पसमा ब्याङ्किङ क्लास, शिक्षक सेवा आयोग, लोकसेवा आयोग लगायतका अङ्ग्रेजी भाषा कक्षाहरू लगायतका कक्षाहरू हामीले गऱ्यौँ। नाच्न जान्ने विद्यार्थीलाई हामीले नृत्य प्रशिक्षण भनेर राखेका छौँ, गाउन जान्नेलाई गायन प्रशिक्षण भनेर राखेका छौँ, पारिश्रमिक हामीले प्रशिक्षकहरूलाई पारिश्रमिक दिएर राखेका छौँ। यो कार्यक्रमहरू अहिले हामीले 15 दिन, 20 दिन, 1 महिनाको लागि राखेका छौँ। यो कार्यक्रम प्रभावकारी बन्दै गयो भने यसलाई थप बजेटहरू विभिन्न निकायहरूबाट बजेट माग गर्ने र यसलाई विद्यार्थीबाट थोरै शुल्क भएर बजारमा हामीले लोकसेवा पढ्दाखेरि 15-20 हजार तिर्नुपर्छ, हामीले यहाँ 1000-1500 मात्रै उठाएर भए पनि विद्यार्थीलाई सहज बनाउनुको लागि त्यो प्लान पनि कसरी बनाउन सकिन्छ। हामीले समग्रमा सोबिउ जितिसकेपछि मैले आजसम्म नेतृत्व गरेका हरेक ठाउँमा सफलतापूर्वक मेरो क्षमताले भ्याएसम्म कुशलतापूर्वक सफलतापूर्वक सफलता प्राप्त गर्दै आएको छु र यो ठाउँमा पनि कैलाली क्याम्पसमा पनि म मेरो कार्यकाल हुँदासम्म, मेरो टिमको कार्यकाल हुँदासम्म विद्यार्थीको लागि, यो क्याम्पसको लागि आजसम्म हामीले जति गऱ्यौँ त्योभन्दा थप राम्रो गर्ने कोसिसमा हामी छौँ।
हस्, धन्यवाद, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ।
दर्शकबिन, कार्यक्रम जनअपेक्षा समयावधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अर्को बसाइमा भेट्ने बाचाका साथ यहाँहरू माझबाट ओझेलाउन चाहन्छौँ। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।